कस्तो छ दाइ काठमाडौँतिरको बाटो?
बाटो ठिकै छ, नाैबिसेको चाहिँ एकदमै खत्तम बिजोगै छ। वर्षौँ भयो तर कहिले बन्ने कुनै दिन सुधार भएन त्यो बाटो।
ल अहिले चाहिँ हामी ठ्याक्कै यो हाम्रो काठमाडौँको कुन ठाउँहरू दाइ यो?
यो नैकाप।
नयाँ इट्टा?
नैकाप।
नैकाप।
ल नयाँ नैकाप।
ढुङ्गाटा कटेर नैकाप आयो।
नैकाप आइयो है। ल कलङ्की कटेर हाम्रो दाइले चाहिँ राइडिङ गर्नु भइरहेको छ। ल यहाँ चाहिँ हाम्रो पेसेन्जरहरू भनौँ अब, अनि म पनि छु यहाँ।
यो टाटा मोटर्सको चिपर्दी, टाटा सोरुम हो यो, चिपर्दी भन्छ यसलाई है, सत्तभरको सबभन्दा ठुलो सोरुम हो यो टाटाको नेपालको। उसको 1 गतेबाट चालु हुने भन्ने खालको यो बाटो यो होइन, सुरुमा अलि सहज हुन्थ्यो जामलाई यो बाटो भनेपछि।
हामीलाई नि हिँड्न दिन्छ र?
दिन्छ हामीले। नाैबिसेको बाटोमा यो पिच धमाधम हुँदैछ, भत्काएको थियो, अहिले पिच राम्रो भयो, पिच ठुलो भयो बाटो,
बाटो फराकिलो छ, राम्रो छ।
फराकिलो भयो, पिच भयो, पिच हुँदैछ नाैबिसेको।
पिच हुने काम जारी छ।
जारी छ।
अब
नाैबिसेको उकालो मात्रै पिच गयो भ्यायो भने त अझै धेरै सहज हुन्थ्यो जामको लागि।
मान्छेले भन्छ राजाले गरेको चाहिँ यति अब बाटो पनि यिनीहरू डेन्टिङ पेन्टिङ गर्नलाई यति दुःख छ।
दुःख छ।
महेन्द्रले त कम गराइदिएको हो र बिचरा,
ए एकदम यो गणतन्त्र आएपछि देश खत्तमै बनाएको छ।
सकाएको त यिनीहरूले त।
नाैबिसेमा जे होस् पिच हुँदैछ है।
महेन्द्र त धेरै गरेको नि बिचरा।
नाैबिसेको मतलब उकालो काठमाडौँ नाैबिसेको बाटो नेपालकै हो, त्यो सके।
अब त्यो गोरखाली टायर उद्योग थियो हाम्रै नेपालमा, अब त्यो पनि सकाए। चिनी मिल थियो, त्यो पनि सकाए। अब यहाँ भिरकुटी थियो, त्यो पनि सकायो।
सके पनि सके।
हेटौँडा थियो, त्यो पनि सकाए।
यहाँ पिचको लागि तयार गरेको छ,
जनकपुर थियो, त्यो पनि सकाए।
यहाँ पिच गर्नलाई धुलो फाल्दैछ होइन। यस नाैबिसेको त्यो उकालो चाहिँ पिच गयो भ्यायो भने कालो हालेछ यो नाैबिसेको उकालो भएको।
अब हप्ता दिनमा लगभग लगभग तयार हुन्छ होला।
जो एक महिनाभित्रमा यो सब भ्याउँछ होला पिच यताले गयो भने राम्रो गयो पिचले, ठुलो भयो नि त्यो भए त, त्यो भएपछि जाम कम हुन्छ नि नाैबिसेको उकालोमा त।
धेरै सही हो नि यो त।
मनोकामना केवल
ल हाम्रो यो थुम्सी जङ्गलमा पिच, ल ट्याक्क लाएर अब अर्कोचोटि आउँदाखेरि सर पिचमा।
पिच भएको राम्रो हो।
ल आजको दिनबाट सुखको दिन आयो ल गाडीवालाहरूको। ल के भन्न चाहनुहुन्छ दाइ?
अब यो पिचमा हिँड्न पाएपछि त गाडीको मेन्टेनेन्स खर्च कम हुन्छ, फ्युल जोगिन्छ, थकान कम हुन्छ, सबैलाई आरामदायक हुन्छ, छिटो हुन्छ, सुविधा हुन्छ सबैलाई।
अब यस्तो भएपछि ट्याक्क 33 किलोमिटर 30 मिनटमा है, आधी घन्टामा नारायणघाट।
आधा घन्टा।
ल कावासाकीदेखि
पिच राम्रै भयो,
अब नारायणघाट चाहिँ पानी पँधेरो हुने भयो है। ल
छिटै खुल्ने भयो।
अब पानी पँधेरो।
यहाँबाट हिँड्नु थालिसक्यो गाडी।
ए हिँड्दिनँ हजुर पनि। ल
अगाडि कस्तो छ फेरि, अनि झ्याउ गऱ्यो भने त्यहाँ रोकेछ भने त्यहाँ।
कारलाई त सबतिर छुट छ अरे नि त।
अब अर्कोचोटिबाट हिँड्न पाइन्छ त्यहाँ, त्यो खुल्छ
आज उद्घाटन गरिदिनु भयो भने गरिदिउँ क्या दाइ। ल
बाइक होइन न।
रिबन काटिदिउँ ल।
अब आउँदाखेरि चाहिँ हिँड्न पाइन्छ पक्कै।